च्यान्टे राँडीको मान्छे यहाँ सुतेको क्या मासला। हेलो गाइस, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो एसब्यास भ्लगमा। अनि आज भोलि चाहिँ भ्लगहरू कन्टिन्यू दिनु पाइरहेको छैन, अब दसैँहरू लागेको छ है, हल्का काम पनि गर्नुपर्छ, त्यही भएर म काममा व्यस्त छु। अनि यता च्यान्टे भाइहरू आएर रेडी भइसकेको छ। ल भाइ के छ?
मेरो चाहिँ खिच्ने यो हो होइन।
च्यान्टे भाइ के छ? अच्छा भाइ के छ?
ठिक छ दाइ।
अनि अब चट्ट हामी आज रामेछापतिर जानु लागेको गाइस है। अब रामेछापतिर चट्ट गएर चाहिँ भ्लगहरू चट्ट बनाउनु पऱ्यो भनेको, हेर्नु होला है त। ल गाइस, हेलो माइक टेस्ट। अगाडि जिक्सरमा केटाहरू रेडी भइसक्यो, एसएफमा दुईजना छ, समाएर बसै।
अरे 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 उठ्दैन उठ्दैन।
उठ्दैन क्या केटाहरूले चाहिँ चट्ट अब यहाँनिर हुइली हान्छ होइन, होइन भाइ? अनि हामी चाहिँ चट्ट अब यता ओखलढुङ्गा ओखलढुङ्गा हुँदै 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 रामेछापतिर जाने हो। आज चट्ट माथिल्लो बाटोतिर जानुपर्छ। खोइ त कि उहीँ सुतो।
आउँदैछ।
ल गाइस, हामी चाहिँ यहाँबाट अहिले अब यो पुल तर्न लागिरहेको छौँ, पारी ओखलढुङ्गा जाने हो। यहाँबाट अब त्यो जिक्सरवाला भाइले हुइली हान्छ एकचोटि, अनि चट्ट हुइली हेरेर जानुपर्छ है त गाइस। हुइली हान, हँ झर्दैन, समाएर बसिहाल्छ नि।
फेरि फलात्तै उठ्दै लगाएर पछाडि बस्ने मान्छे भएर।
यहाँ चिप्लिँदो रह, यहाँ त हुँदो रहेन। ए कस्तो हुइली ट्राई गर्नु लागिरहेको थियो, भएन क्या, चिप्ले पछाडिको। यत्रो टायरै घोटिरहेछ भने। होइन, मेरो अगाडि क्लच माथि छ क्या, त्यहीँ बिगार्छ कि क्या हो बाइक।
होइन त मेरो के भयो के भनेर यस्तो हुँदैन।
होइन, यहाँ चिप्लिँदो रहेछ नि त।
पछाडि आयो क्या स्वाट।
अँ
कारण त्यही हो त, नचिप्लिकन उठ्नु पर्यो नि, फत्तै उठ्नु पर्ने, स्वाट्टै चिप्लिन्छ
हो,
ओ यो तपाईँको सानो गोजीमा हाल्नु त।
क्या।
अँ
राति चिप्लिँदो रहेछ क्या।
लास्ट चिप्ल्यो होइन, हुइली हान्नै सक्दो रहेछ पुलमा, पिच रोडमा हान्नुपर्ने रहेछ होइन भाइ। अनि अब हामी सिधै रामेछापतिर जान्छौँ गाइस। ए डबल रोडमा पनि पुरै चिप्लिँदो रहेछ नि त होइन।
ए यस्तो गऱ्यो भने त हाम्रो आउँछ है।
मेरो पनि पुरै चिप्लेको हो,
हो
दुईजनामा पनि चिप्लिँदो रहेछ र पो उठ्दो रहेछ। त्यही त म त के हो भन्दै क्लच मिलाउँछु। पखाएको छैन है, यताबाट जाने होइन। ल हामी चाहिँ पुलमा एकछिन हुइली ट्राई गरेको भएन होइन गाइस, त्यही भएर अनि हिँडेको। त्यहाँनिर चाहिँ त्यो पिचमा जस्तो हुँदो रहेछ क्या, त्यो पुरै पछाडिको टायर स्लिप खाँदो रहेछ। अनि म चाहिँ के हो क्लच नमिलेको हो क्या भनेर झन् मिलाई मिलाई हान्नु खोजेको, त्यो पिच रोडमा जस्तो हुँदो रहेछ। त्यो खासै हान्नु चाहिँ आउँदैन हामीलाई, ट्राई मात्र गरेको हो। अनि हामी चाहिँ अब सट्ट यहाँबाट अहिले हामी सिन्धुलीबाट यता रामेछापतिर जाँदैछौँ है त गाइस, भिडियो हेर्दै गर्नु होला। पछाडि चाहिँ च्यान्टे भ्लग छ।
च्यान्टे भ्लग।
अनि के बोल्नुपर्छ, के बोल्नुपर्छ?
अब भ्लग सक्न हालेको चाहिँ यस्तो यस्तो दिन भइसक्यो, अब त्यस्तै काम।
ओए बाटो कहाँबाट हो? बाटो
लिखु तर्ने त तलबाट हो।
बाटो परबाट हो, बाटो मलाई थाहा भइसक्यो।
तलबाट चाहिँ उताबाट।
यो बाटो ल यता पारिबाट गयो भने चाहिँ यता वारी वारी जान्छ होइन। अब यहाँबाट चाहिँ सिधै हामी पारी तरेर अनि त्यहाँ झोलुङ्गे पुल तर्नुपर्छ। झोलुङ्गे पुल तरेर चाहिँ पारी गएपछि ठ्याक्कै रामेछाप भयो क्या। त्यो बाटो चाहिँ अहिले पिच हुन लागिरहेको छ अनि बाटोहरू बढाइरहेको छ। हेरौँ न कत्रो कस्तो खालको रहेछ, कत्रो बनाएको रहेछ बाटो। अनि पिचहरू हुन लागिरहेको छ अहिले त्यो बाटो। अब चट्ट गएको छैन नि त हामी त्यतातिर। त्यो बाटो आइकन चाहिँ म फर्स्ट टाइम जाँदैछु त्यहाँ है। अनि तपाईँहरूलाई कहाँसम्म पुगिन्छ हामी अलि माथिसम्म गएर एउटा अलिकति पसलहरू बाटोमा गएर चटपटी चटपटी खाएर आउने हो क्या गाइज होइन। भर्खर भात खाएको, अब त्यहाँ गइसकेपछि यसो हल्का त यसो नुनिलो पिरो त हान्नु पऱ्यो होइन गाइज। अनि अहिले चाहिँ हामी झर्दैछौँ तल, बगरै बगर गएको भए रमाइलो हुन्थ्यो होला है,
बगेर बगेर कहाँ बाटो हुनु पऱ्यो नि,
तर बगरै बगर राम्रो बाटो छैन होइन। यहाँ चाहिँ के छ, पाइप हालेर पानी कटाएको रहेछ। ल हामी झोलुङ्गे पुलनिर आउन लागिसक्यौँ। केटाहरू कति लास्ट ढिलो आइरहेको छ यार, हामी छिटो हिँड्यो हो र,
खोइ छिटै हिँड्यो होला हामी।
केटाहरू त लास्टै ढिलो आइरहेछ। लिखुको पानी पनि खासै सङ्लो रहन्छ क्या, सङ्लो भएको भए चाहिँ पौडी खेल्नु हुन्थ्यो। झोलुङ्गे पुल आइसक्यौँ। यो चाहिँ लिखु र ओखलढुङ्गालाई जोड्ने पुल हो यो झोलुङ्गे पुल। अनि यो मुनि बगिरहने लिखु हो। यहाँ चाहिँ अस्ति लास्ट अप्ठ्यारो बनाएको छ भन्दै थियो कि बाटो खै। ए
माथि चाहिँ बाटो खन्दै रहेछ।
हामी चाहिँ माथिसम्म जाने भनेको बाटो स्टार्ट भइसक्यो। यो बाटो चाहिँ अहिले पिच हुन लागिरहेको छ। अनि दसैँको टाइममा चाहिँ यहाँनिर यो लिखुबाट गाडी पनि तर्ने कुराहरू हुँदैछ। अब आज कति 16-17 गते भयो, कति 22 गते 27 गतेतिर चाहिँ यहाँबाट गाडीहरू, अब यहाँबाट गाडीहरू तर्ने सिस्टम बनाउने भन्ने कुरा सुनेको थिएँ मैले। यहाँबाट ह्यान्डपाइपहरू राखेर लिखुको मुनिबाटै माटो भरेर गाडीहरू तार्ने भनेको सुनिरहेको थिएँ। अनि बाटो त वाइल्ड ठुलो रहेछ है यो त। पछि चाहिँ गाडी चट्ट यताबाट पुल बनिसकेपछि चाहिँ यही नै हुन्छ होइन, यतापट्टि आइरहनु पर्दैन। पछिको लागि चाहिँ चट्ट यो पुल हो। अनि यो पुलहरू बन्नु टाइम लाग्ने भएर चाहिँ अनि हेलो हेलो, अनि केटाहरू अगाडि गइसक्यो, धुलो खाने खुवाउने भयो।
कुदायो केटाहरूले लास्ट धुलो खुवाइदियो।
केटाहरूले लास्ट धुलो खुवायो। क्रस फायर भन्दा खतरा कुदाइन्छ है गाइस फेरि बाइक त।
के विधि हो रे यो?
केटाहरूले धुलो खायो धोबी मस्त मजाले धुलो। यहाँ काम चलिरहेको रहेछ है, खतरा काम चलिरहेको रहेछ यहाँ, धुलै धुलो छ यो बाटोहरू। अनि हामी वाइल्ड वाइल्ड कुदाएर हिँडिरहेको छौँ झन्। अलिकति बाइकको जतन गर्ने गर क्या भाइ, भएन र भन्ने मान्छे नगर हो क्या गाइस मलाई। यसरी कुदाएको बाइकको चाहिँ अलिकति जतन गर्ने बानी बसाल्नु। तर केटाहरूलाई लास्ट धुलो हुन्छ है, सँगै जाउँ, दुईवटा लेनबाट यसरी जानुपर्छ, दुईवटा गरेर जोडेर बिस्तारै हिँड्नु, यताबाट बिस्तारै दुईवटा हिँड्नु क्या,
सँगसँगै हिँड्ने क्या बाबु, वारिपारि
सँगसँगै सँगसँगै धुलो उठ्छ क्या। तर हामीलाई उता छिर्नु दिन्छ कि दिँदैन होला मेसिनले।
मजाले दिन्छ बाटो छ।
ओहो यार कस्तो भिड देख्ने यार यहाँ त।
यस्तो देख्छ त हुँदैन है।
तर बाटो यार बवाल बनाउनु लागिरहेको हो कि बाटो चाहिँ। अनि यहाँनिर कामहरू भइरहेको छ साथीहरू, डिस्टर्ब नहोस्, डिस्टर्ब नमानिदिनु होला। हामी चाहिँ चट्ट अब हौडी तालमा आइदिइहालेको नयाँ ट्र्याकमा। ओहो अनि त्यही डिस्टर्ब हुनसक्छ। हाम्रो चिनजानको मान्छेहरू हुनुहुन्छ कि क्या हो यता?
हुनुहुन्छ कि होइन, हुनु हुँदो रहेछ क्यारे।
होइन। ओ बाटो चाहिँ मजा आउँदो रहेछ है। धेरै पछि हिँडेको यार, यस्तो बाटोमा हिँड्नै पाएको थिएन क्या नयाँ ट्र्याकमा। पहिला पहिला चाहिँ हामी काठमाडौँदेखि घर आउँदा पनि नेपाल थोकदेखि भन्दा पनि खुर्कोटदेखि यता चाहिँ ओभरै धुले बाटो हिँड्नु पर्थ्यो नि त, अनि हिँड्नु पाएको थिएन। त्यो आज मजा आयो। अब मजा चाहिँ, तर बाइक चाहिँ लास्ट फोहोर भयो होला क्या। ओहो यतातिर त नयाँ बाटो भएको भएर हामी दुई दुईजना गरेर एकैचोटि हिँडिरहेको छौँ क्या, लास्ट धुलो हुन्छ। एकजना जो अगाडि लाग्यो भने पनि पछाडिको मान्छेलाई लास्ट धुलो हुन्छ नि त। अघि एकछिन कुदायो अनि केटाहरूलाई धुलै धुलो हुन्छ नि त, त्यही भएर अनि अहिले चाहिँ हामी सँगसँगै हिँडिरहेको छौँ। बाइकहरू पनि कोही कोही ठाउँ मात्र हो क्या त्यस्तो ओभर कुदाउने होइन, ओभर कन्फिडेन्स भएर फेरि लड्नु पनि सकिन्छ नि त। के ठाउँ भन्छ हौ यसलाई यार, हामी त धेरै माथि आइसक्यौँ। जस्ट काम भइरहेछ यतातिर है, काममा चाहिँ डिस्टर्ब गरेको जस्तो लाग्यो क्या हामीले चाहिँ।
अनि मान्छे कहाँको डिस्टर्ब हुन्छ हौ दाइ।
तर जे होस् बाटोहरू रहेछ, मजाले बाइक छिर्ने ठाउँ छ कि भनेको रहेनछ है। अनि यहाँ चाहिँ यहाँ काम भइरहेछ, अनि धेरै अगाडि जानु हुँदैन, छिर्ने ठाउँ छैन, हरन लगाइरहेछ गुरुले। तर छिर्ने ठाउँ त छ त, हामी त्यहाँबाट छिर्छ होला। यो जेसिबीमा माटो हालेको बेला हामी फुत्त छिरिदिनुपर्छ, उता कट लगेको बेलामा नछिर्ने रहेछ, छिर्दैन।
बिल्कुल कुरो छिर्दैन,
अब यो टिफरलाई साइड दिनुपर्छ नि,
हल्का ब्याग भयो भने चाहिँ सक्छ।
ब्याक गर्नु नलाउने। अब टिफर यता ओह्रालै आउने होला है।
यहाँनिर पनि पुग्ने रहेछ त ठाउँ।
ल टिफर गइसक्यो, केटाहरू पछि नै छ, अनि हामी अलि अघि अघि जानु पऱ्यो। केटाहरूलाई पनि धुलो उड्दैन नि त, हामी छिटो गयो भने होइन।
वाइल्ड धुलो बनाउनु लागेको रहेछ बाटो त।
ओइ ओइ कन्ट्रोल, रेलको बाटो पुग्दैछ रे पुग्दैछ। ओइ कता हो यहाँबाट?
फेरि बोकाएर चाहिँ
बाटै छैन भने, के अरे बाटै भुल्यो भने। बाटो बिर्सेर गाइज हामी तलतिर जानु लागेको थियौँ होइन, फर्केर फेरि हामी मासतिर आइसक्यौँ। अब हामी यो बाटो सर्र जाने हो, पछाडि केटाहरू छ अनि च्यान्टे भ्लग र म चाहिँ यहाँ छौँ। अनि हामी अब सर्ट अलि माथिसम्म डाँडासम्म जाएर घुमाएर तपाईँहरूलाई सिनेमेटिक सर्ट पनि त देखाउनु पऱ्यो होइन गाइज। त्यही हो, भिडियोहरू हेर्दै गर्नु होला, लाइक सेयर सब्सक्राइब चाहिँ ड्याङ कि ड्याङ है गाइज। अनि अब माथि गएर भेट्नुपर्छ गाइज। ल बबाल बबाल हान्दैछ भाइले, धेरै माथि त नजाउँ होला हौ, अलिक कसकास पार्न
मोबाइलै बाङ्गो होइन नि, उयो स्ट्यान्डै बाङ्गो भएको
हो र। त्यत्रो वेटी छ है मेरो मोबाइल।
छ।
यहाँ चाहिँ धुलो नउड्ने बाटो रहेछ, त्यही भएर मजाले आनन्दले अघि पछि गएर हिँड्दा नि केही हुँदैन यतिको बाटोमा। पहिलाकै बाटोलाई थाहै रहेछ यहाँ चाहिँ। हामी पुरा धुलै धुलो भएर अहिले यहाँ कहाँ आइपुगिसक्यौँ। फर्क्यौँ है उयो डाँडामा गएर। ल गाइज हामी यो डाँडामा आइपुग्यौँ है। कुन डाँडा कुन डाँडा, अब यहाँबाट एकछिन हेर्ने हो यताउताको भ्यू। यहाँभन्दा उँभो जाने र
मलाई पनि अहिले आएर त कस्तो कस्तो लाग्न थाल्यो। तपाईँको त बाइकको उनी चलिसकेको छ।
बाइक लास्ट हिट भएछ गाइज, सनन्न कराउनु थालिसकेछ।
यसरी चाबी बन्द गरेर राखौँ यार, ब्याट्री कहाँ खतम भएको छ मेरो। ल गाइज हामी चट्ट माथि आइपुग्यौँ। अनि त्यसपछि अब माथितिर नजाने किनभने धुलोहरू धेरै उड्यो, अनि फर्किने अब। अनि हामी चट्ट कताबाट आएको भने उहाँ धेरै टाढो भइसक्यो यार, वहाँबाट आएको हामी निकै माथि नै आयो नि। अब केटाहरू पुरा फोटोसुटहरू हान्दैछ, के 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 गर्दैछ, चकचक चकचक गर्छ क्या केटाहरू बढी। भिडियोहरू चाहिँ स्किप नगरिकन पुरै हेर्नु होइन, अनि त्यसपछि कस्तो बनाएको रहेछ भन्ने कुरा कन्टेन्ट बल्ल थाहा हुन्छ क्या गाइस। अनि अब हामी फर्किन्छौँ यता पारिपट्टि ओखलढुङ्गा हो यो गाउँहरू सबै ओखलढुङ्गा गाउँहरू हो।
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up.
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up and make a statement. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up and make a statement. Everything I do so instinctive and so passionate. Every word I move so descriptive like an adjective. I got a vendetta against people who patented being negative when you should be.
अनि उहाँ पारी पारी देख्ने डाँडाहरू ठ्याक्कै अब उता सिन्धुलीहरूको त उता भइहाल्यो, यहाँ अर्को डाँडा छ एउटा सुलठुम्का भन्छ त्यो डाँडालाई। अनि त्यसपछि अहिले अब हामी रामेछापमा छौँ। अनि गयो अहिले चाहिँ हामी रामेछापमा छौँ होइन। यो डाँडा रामेछाप, यता माथि ओ पारी हो, यो सबै रामेछापै रामेछाप हो। अनि त्यही हो गाइज, अब फर्किन्छौँ हामी होइन। फर्किँदाखेरि अब ठाउँ ठाउँ खिच्नुपर्छ अलिअलि अनि हाल्नुपर्छ होइन गाइज। अनि त्यही हो, भ्लगहरू चाहिँ हेर्नु होला, पुरा भ्लग हेर्नु होला है त गाइज। पुरा भ्लग हेऱ्यो भने मात्र थाहा हुन्छ, नत्र भए थाहा हुँदैन। त्यहाँनिर चाहिँ बब्बाल एउटा ओदार रहेछ है। ल गाइज, अनि अब बाइकहरू घुमाइसक्यो केटाहरूले, बाइकहरू यता घुमाएर यता लगिसक्यो। त्यही भएर अब हामी चाहिँ फर्किन्छौँ है त गाइज।
यहीँबाट हानिदिएको मेरो
ल हेर्दै गर्नु होला।
वाल निक्दो रहेछ यार यताको।
ल फाइनली गाइज हल्का चट्ट मासतिरसम्म गइयो होइन। अनि मासतिर गएर सिनेमेटिक सर्टहरू देखाइहालेँ तपाईँहरूलाई होइन। अनि हेरिहाल्नु भयो होला अघिको सिनेमेटिक सर्ट। अनि फर्केको हामी खतरा बबाल ओडार क्या भाइ, यहाँ हेर्न पोस्छस् जा पोसेर आइज।
म पोस्छु दाइ।
बबाल ओडार छ यो भाइ, पोस्छ अरे एकछिन। म चाहिँ अलिक भागिहाल्छु ल तलतिर, फेरि लड्नु नि त सक्छ नि।
यस्तो मजा छ दाइ के
दामी के ए यो त कमेरो खनेर पो ओडार बनाएको रहेछ त नि होइन। घर पोत्न कमेरो लगायो क्या यहाँबाट। ल यो जाउँ। अनि त्यही हो गाई, चटपट चटपट हानिदिउँ भनेको है। अनि नहान्ने कुरा भयो क्या, अब त्यहीँ त हो, एकैछिनमा पुगिहालिन्छ, गएर उतै हानिदिने भन्ने कुरा भयो। नत्र भए चाहिँ यतातिर पसल थियो अरे भनेर चाहिँ अहिलेको अङ्कलहरूले भन्नुभएको थियो। च्यान्टे राँडीको मान्छे यहाँ सुतेको क्या, राँडीको मान्छे यहाँ सुतेको क्या, राँडीको मान्छे यहाँ सुतेको क्या मा।
खत्म, बाय बाय, टाटा।
साला सुतेर बसेको छ। यसको खुट्टा चाहिँ यहाँ छ क्या गाई चाहिँ, खुट्टै यहाँ छ। यी सुतेकोमा साला मोज गर्छ नि मेरो बाइकमा यो
यस्तो पनि ल्याममा सुत्नु हुनेहरूको बाइकमा चढ्नु पाउनु।
बबाल गाई सुतेर हिँडिरहेको छ राँडाको मान। च्यान्टे भाइ चाहिँ सुतेर हिँडिरहेको छ है गाई, च्यान्टे भाइ सुतेर हिँडिरहेको छ। म माथि हेरेर चलाइरहेको छु बाइक, बाटो हेर्नु पर्दैन के गाइज मलाई त, अन्दाजमै थाहा हुन्छ। म त बाटै नहेरी चलाइदिन्छु के बाइक त। अलिकति मात्रै हेरेको, अलिकति मात्रै हेरेको न त म बाटै नहेरी चलाइदिन्छु। यति हेरेँ अहिले चाहिँ।
बाटै हेर्दैन अलिकति
म त माथि क्यामेरामा हेर्छु, क्यामेरामा गाई चाहिँ
क्यामेरामा हेर्छ। अहिले एक्सिडेन्ट भयो भने त अनि पुरै संसारै बिग्रिन्छ।
म बाटै हेर्दिनँ। ओइ मासाला यस्तो यस्तो सराप्ने केटाहरूलाई चाहिँ अर्कोचोटि लिएर नहिँड्नु ल च्यान्टे, तर म मात्रै आउनुपर्छ ल।
कराएको काम गर्छ हो कि
लगिदिन्छु डिलतिरै म त। यी च्यान्टे डरायो पनि मासाला, डरायो च्यान्टे एकचोटि। यो रोड चाहिँ होइन खासमा बनाउनु लागेको, तलको रोड हो होइन। यो रोड त रामेछाप जाने, माथि रामेछाप डाँडा जाने रोड भयो। अनि तलको यो तलको रोड चाहिँ, तलको रोड कहाँ जान्छ?
पारी अनि उता सिम्पू।
पारी ए साङ्गुटार जान्छ, साङ्गुटार जान्छ त्यो। यो तल यो रोड चाहिँ साङ्गुटार जान्छ, यो रोड चाहिँ माथि रामेछाप डाँडा निस्किन्छ। अनि यो रोड चाहिँ अब कहाँ निस्किन्छ?
अब यो रोड
अब यो रोड चाहिँ अघि हामी आएको ठाउँतिर निस्किन्छ।
नारायणी मुला अब यो ओह्रालोमा त कुदाइन्छ भनेर अघि लागेको हो कि हो?
होइन, धुलो खाइन्छ भनेर।
धुलो खाइन्छ भनेर हो। ऐ फालक फिलिक गर्छ त है। मुर्दाहरूले धुलो उडायो है गाइज, मुर्दाहरूले धुलो उडायो अगाडि। के हो त्यसको बाइक त स्टार्ट नगरी गयो त, हाम्रो पनि जान्छ। केटाहरूको काम रहन्छ साले, भात खाने भतुवाहरूको भने होला क्या, हामीलाई घरिघरि काम डिस्टर्ब गर्नु आइरहेको छ भनेर रिसाइदिएर हुन् कि। केटाहरूले धुलो खुवाउँछु भनेर गएको होला, यत्रो पनि खाइँदैन धुलो होइन चान्डे?
के त
हामी जाने भए पो अगाडि बिस्तारै जाने भयो हामी। ऊ तिनीहरूले रोकी रोकी धुलो खुवाउनु खोजिरहेको हो क्या, पालाको पैँचो फेर्छु भनेको होला, फेरि अहिले हामी अगाडि लाग्यो भने नराम्रो हुन्छ फेरि।
दाइ, छिटो दाइ
त्यही भएर हामी त्यहाँ बसी बसी जाने हो। यिनीहरू आफै धुलो उडाउँछ आफै खान्छ।
भान्जा भान्जा।
के देखाइरहेको छ जाँठा? फाइनली भेटियो केटा हो, फाइनली। तल ब्रेकर चलाइरहेको छ अनि त्यहाँनिर ढुङ्गा उछिटिने सम्भावना पनि हुन्छ। माटो चाहिँ माथिबाट ल्याएर कहाँ लगेर फ्याँक्ने हो यो माटोहरू? अनि के भयो भयो भन्दै हुनुहुन्छ, ट्यान्ट ट्यान्ट हर्न बजाउँदै आइरहेछ मुला। यस्तै बाटोहरूले चाहिँ हो क्या छिटो छिटो टायरहरू बिग्रिने ओर्ने। बिचरा है उनीहरूलाई नि गाह्रो छ भने क्या, चट्ट आएको देखेर कामै रोकिदिनुपर्छ क्या। अब के गर्नु, हामी चाहिँ उस्तो हो क्या मान्छे यार। म भन्दा नि अलिक चाहिँ च्यान्टे चाहिँ त्यस्तो छ क्या
अँ
होइन,
अँ
म त त्यस्तो छैन, यो च्यान्टे चाहिँ अलिक त्यस्तो छ क्या।
नचाहिने नचाहिने कामहरूमा सबै म नराम्रो, चाहिने काममा त त्यही ग्यास बियास मात्रै हो राम्रो
राम्रो काम भयो भने यो राम्रो हो, राम्रो काम भएन भने चाहिँ यो राम्रो होइन क्या गाइस। यो भाइ उसलाई त्यति भन्दा पनि खुसी नै मान्छ। यो मुला राणाको बानहरूले के लाएर हिँडिरहेछ क्या भने होला यो दाइहरू पनि।
यार भनिहाल्यो।
यसको त धेरै होला ऊहरू भन्छ होला होइन, ए माचिक्ने राणीको बानहरूले धुलो उडा
माथि
धुलो खुवा, त्यो धुलो खुवाउला भनेको होला तिनीहरूले। हामी धुलो खाँदै खाँदैन गाइस, हामी त बस्दिने हो यी, तिनीहरू जस्तो हामी बौला छैन नि। माथिबाट फेरि टिफर आयो क्या हो। ए हामी त बिस्तारै जाने हो, तिनीहरूले सोचिरह होला धुलो खुवायो भनेर हाँस्दै गएको छ, दुई पैसाको दाँत किच्च देखाउँदै। सम्झिने हो धुलो खुवाउनु त, प्रो मान्छेहरूलाई धुलो खुवाउनै सक्दैन नि होइन गाइस।
रुपियाँको
ए अब यहाँबाट हामी च्यान्टेर म बिस्तारै जान्छु नि। यिनीहरू सबैले छोड्यो भने पनि च्यान्टेले मलाई छोड्दैन क्या गाइस, किनभने मेरो बाइकै पछाडि बसिरहेको छ। अनि
छोड्नु पनि बसेको।
मलाई कति धुलो खुवाउनु क्या, अब माया लाग्छ केटाहरूको। भोलि पर्सि फेरि सँगै हिँडौँ भन्दाखेरि ए योसँग त नजाने यार धुलो खुवाउँछ भन्छ क्या। त्यही भएर एकछिन धुलो खुवाउनुपर्छ, एकछिन चाहिँ अगाडि जानु दिनुपर्छ, अनि त्यसपछि पनि नाक फुलेर यत्रो हुन्छ क्या। ल पछाडिबाट अनि एकछिन त्यही त हो नि, एकछिन भ्लग बनाउने भनेर आएको, अनि भ्लगहरू बनाइहाल्यो। अनि अब फर्किँदैछौँ। केटाहरूले लास्ट धुलो खुवायो नि यार हामीलाई। हे अलि बिस्तारै हिँड्नु पर्दैन हे, मक्ख पऱ्यो होला है, मक्ख पऱ्यो होला है, अहिले चाहिँ खाइस् भने होला। यस्तरी छलिदिन्छु नि म।
डरै लाग्छ मलाई त्यहाँ।
स्वाट्टै चढ्ने ए स्वाट्टै चढ्ने हो भने
चढ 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 भनेको है क्या। ओ एम सर आएर रहेछ, फर्क्यो।
आयामा बोरीको गाँड अनि के अरे बोरीको गाँडाले खल्लात्तै पारेको नि दाइ।
बोरी होइन हौ, बयर होला।
ए बयर बयर स्वाइँ सुलित्तै यत्रो बेर घुमेको भिडियो खुलित्तै। यो कुदाइले धेरै ठिकै दाइ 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 मोबाइलै उतार्नु परेछ। भन्ने खालको हाल्यो भने चाहिँ मार्छ।
केटाहरूले धुलो खायो, फेरि फेरि धुलो खायो, फेरि धुलो खायो, फेरि धुलो खायो।
यो चाहिँ धुलो खाने बाटो हो। कच्यार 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 त गरे दाइ,
घुमेर आइसक्यौँ गाइज, रमाइलो राइड गरियो होइन।
टायरै गनाएको दाइ।
के भएछ टायर खतम, बर्बाद, खत्तम खतम। ला मासला यार, एक महिना गुड्ने टायर त खतम। हामी चाहिँ चट्ट नवलपुर आइसकिसक्यौँ है। अनि केटाहरूले धुलो खायो अरे। अनि त्यो गाइस तपाईँहरूले भिडियो पुरा स्किप नगरी, यता च्यान्टे के भन्ने ल।
मेरो पनि 2-4 दिनमा भ्लग आउँदैछ, भिडियो आउँदैछ।
अनि तपाईँहरूले भिडियो चाहिँ स्किप नगरी हेर्नुभयो कि भएन, लास्टसम्म हेर्नु, जो जसले हेर्नुभयो होइन, अनि हेरेर च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने चाहिँ एसपिएस भ्लगलाई सब्सक्राइब गरिदिनु होला होइन। अनि त्यति भन्दै आजको भ्लग चाहिँ यति नै त गाइस ल।